कान्छा झन् उता उता जान्छ जस्तो लाग्यो।
हाम्रो चाहिँ यहाँ भकारी यस्तो भएर टेढोमेढो भएर अस्ति मिलाएर राख्न पाइएन, त्यही भएर धानहरू चाहिँ सबै हटाएर सिधा बनाएर राख्नु पऱ्यो।
ऊ फेरि गऱ्यो।
हामीले चाहिँ यो बनाउनु लागेको झन् भत्क्या भत्के गऱ्यो, ऊ त्यहाँ त्यसरी टेका लगाएर अड्काएर राखेको छौँ। अब यसलाई चाहिँ पुरै यो धान सबै निकालेर यहाँनिर मम्मीले कुचो लाउनु भइसक्यो, यहाँ निकालेर यसलाई चाहिँ राम्रोसँग फेरि बनाउनु पऱ्यो। अब के भन्नु, यो भकारी हो कि टेढोमेढो के भइरहेको यस्तै सबै बिग्रिसक्यो, बनाएको बनाइ बिग्राइ बिग्रै। अब यसलाई फेरि यताबाट हालेर सब यो धानलाई चाहिँ यता निकालेर अनि बनाउनु पऱ्यो। भकारी सब भत्काएर अर्को बनाउनु पऱ्यो। लाग्यो यो भकारी
त्यो त लगाइगयो त अलि माथि माथि गएको धान अर्को पछाडि अर्को निकाल्नु नि
ढोका चाहिँ खोल्ने कि बाहिर बाहिर जाने हो फेरि?
पर्दैन। ऊ चाहिँ के गर्ने नि, ल थुन्ने पनि थुन्ने ल हाम्रो त भकारी भत्केर लतालिङ्ग भताभुङ्ग भयो। अब फेरि बनाएर रिपेयर गर्नु पऱ्यो। पोहोरको भकारी कामै लागेन। त्यो नुन भित्र अर्को छ दुईवटा बिग्रिन्छ क्या यो बिग्रेको जस्तो लाग्छ मलाई। तेरो बाउ र के भयो बिग्रिन्छ भने अनि भन्दैन,
के
नुन बिग्रेको जस्तो लाग्छ। अझै यता खानुपर्छ है, बाहिर निस्क्यो होला झन्।
कपडा राख्नु पनि त होइन,
कपडा ल्याउनु पर्छ, त्यो नत्र भुइँमा राख्नु पो खै तैँले। अझै कपडा चाहिँ खेचेर राख्नुपर्छ क्या। त्यो कोप्लाएको छ उनीहरू बिहा गर्नु छ।
त्यो मोबाइल ल्याउँदै। आयो माछा के भयो, समात्नु भयो क्या?
समातिरहेको छ त नि,
त्यो भने हो, यो चाहिँ निकालौँ भनेको मैले, त्यही भएर
ठाडो पार्ला त
ठाडो पार। अब यता झर्यो,
हो, यतिकै थियो अस्ति, अझै लैजाऊ।
उता उता छेउ पनि धकाल्नु त, उता छेउको पनि सिधा राख्नु पऱ्यो नि।
कुन सिधो भन्छ हौ, भएन।
एकछिन भालेबाट जानु दिएन कि
त्यो ढलेर फेरि अघिको हो, त्यहाँबाट मैले उतै साफ सफाइ ऊ गर्नुपर्छ। टाढो तल जाँदै जाने अर्कोपट्टि धेरै छोटो भएछ हौ फेरि।
यहाँ नापिरहेको रहेछ अघि, अनि यहाँ पो नाप्यो हो त हामीले, यहाँ त छोटो भइहाल्यो नि, यहीँ राख्ने हो।
अँ माथि राख, फेरि खुस्किन्छ होला त्यो।
यसो साइडमा राख्नु, साइडमा दुईवटा क्या, अर्को त्यो तल धुलो यहाँ छ नि।
त्यतिर काटी छ है, हेरेर गर्ने, काटीले प्लाईमा काटी छ। त्यो काटीलाई चाहिँ नछोड्नु, त्यसलाई बाहिर ठोक्नुपर्छ कि पहिला।
कहाँ छ काटी?
ऊ त्यहाँ त्यो काटी त्यहाँ ऊ त्यहाँ हेर्नु बिचमा कि प्लाईको बिच।
यसो न है,
के माया गरेर त्यतिकै राख्नु, यस्तो भइसक्यो काठै।
यो काठ कहाँ छ यहाँ?
त्योसँग जोडेको छ कि यो काठ।
ल भचायो, अब भचायो कि भाँच्यो त्यो। अझ यो चाहिँ अलिकति माथि सारेर यसलाई ठोकिदिउँ न, डराउँछ नि सपोर्ट।
अब उता डेका लाग्छ, अहिले सर्दैन, डेका खोल्नुपर्छ।
ल सपोर्ट म त्यहाँ त्यसो ठोकेको छैन, फेरि भित्रबाट सरे त्यो काठ,
कुन चाहिँ
भित्र अझ भित्रको ठाडोको टाढ सरेको छैन,
यताबाट ठोक्यो भए चाहिँ हुन्थ्यो नि, त्यो राम्रो लाग्छ यतापट्टि।
त्यो सिधा छैन जस्तो। यहाँ बाहिरबाट ठोकिदिनुपर्छ। अहिले बिचमा गर, बिचमा त्यो काठी ठाडो भइरहेछ।
ठोक्नु मिल्छ तपाईँले?
म ठोक्छु ल।
नभने झस् त्यही भएर त्यो अघि निकाल्नु भनेको मैले।
ऊ फेरि ढल्यो। यहाँ माथि काठी भाँड्नु लागिसक्यो के को
काटिरहेको छु कि त्यही भएर भनिरहेको छु। यो अर्को पनि ठोक्नु, त्यो त पहिलाकै बलमा गइसक्यो, कामै छैन। हेरेर ठोक्नै कहाँ पस्छ हेर्नु पहिला, उता कहाँ छ काठ, काठमा जान्छ कि जाँदैन।
के भयो? भाँच्यो कि यसले पो हुन्छ ल, झ्याल झ्याल
त्यहाँ हेर्नु मुनि सर्छ कि सर्दैन।
चल्दैन उता
हुँदैन।
उता फाल्न यहाँनिर टेक्नु पर्ने थियो।
यो चाहिँ नुनको पोका हो। यो चाहिँ धानमा अब हाल्यो भने घुन लाग्दैन भन्दो रहेछ, लागिरहेको हुन्छ कि यो भनाइ मात्र हो।
हेर्दा फेरि बाङ्गो भएछ त हौ।
माथि माथि पाक्नु भयो। ऊ त्यहाँ हेर्नु, मैले अघि भने होइन, ऊ त्यहाँ त्यस्तो हुन्छ। यताउता मोटरसाइकल यो काठ नि अलिक भित्र सार्नु त कुनापट्टि, यता फाटेर आएको। ओ त्यसरी।
ल आजको हाम्रो भिडियो चाहिँ हेरिहाल्नुभयो। आमा छोराले धान को भकारी ठोकेर भत्केको थियो, भत्केर बनाएको कस्तो लाग्यो? हाम्रो भिडियो राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्नुहोला, नभुलिकन कमेन्ट पनि गर्नुहोला। आजलाई बिदा हुनेछु, अर्को भिडियो लिएर आउनेछु, त्यतिखेर भेटौँला। त्यतिखेरसम्म भिडियो हेरेर साथ दिनुहोला सबैजनाले भन्दै आजलाई बाई बाई। अर्को भिडियोमा भेटौँ है साथीहरू।